गोलगोथा पहाडमा तिम्रो र मेरो निम्तिमा क्रुसले माया त्यो शिरमा। तिम्रो र मेरो निम्तिमा क्रुसले माया त्यो शिरमा। नभुलौ बहिनी, नभुलौ बहिनी कष्टको क्रुस येशूले दिएको। नभुलौ बहिनी कष्टको क्रुस येशूले दिएको। सबैमा थियो उद्धार उनको दान दिएको। सबैमा थियो उद्धार उनको दान दिएको। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभुका कुरा, प्रभुका कुरा नम्र र दीन मुटुमा गाँसौँ। प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौँ। ज्योतिका सन्तान बनेर शिर बोकेर बाँच्न। ज्योतिका सन्तान बनेर शिर बोकेर बाँच्न। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी आँसु छ झुरुरु। उहाँको माया नबिर्स बहिनी आँसु छ झुरुरु। हालेलुया। हामी समयमा ठाउँमा खडा हुन। हामी भजन नम्बर 508 गाउनेछौँ। परमप्रभु अघि बढ्दैछन्। हामी सबैजना ताली बजाउँदै आफ्नो ओठहरू खोल्दै गीत गाउनेछौँ।
तपाईँ। हालेलुया। मेरो परमेश्वर, मेरो सेनापति।
हाम्रो पुकार सुन्नुहुने। साँच्चै प्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो उद्धार गर्नुहुने, हाम्रो पुकार सुन्नुहुने। मेरो बुवा तपाईँ हुनुहुन्छ, मेरो असल मित्र तपाईँ हुनुहुन्छ प्रभु। हालेलुया परमेश्वर, मेरो परमेश्वर, तपाईँलाई म उचाल गर्छु। हालेलुया। मेरो असल मित्र, म तपाईँलाई उचाल गर्छु। जब ल्याउँछु तृषित हृदय, तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। जब ल्याउँछु तृषित हृदय, तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। मेरो जीवनमा, मेरो जीवन ज्योति, मेरो हृदयलाई चङ्गाइ गर्ने, मेरो हृदय चङ्गाइ गर्ने, मेरो जीवनमा ज्योति दिने। हालेलुया। मेरो जीवन ज्योति, हालेलुया परमेश्वर। मेरो हृदय चङ्गाइ गर्ने। येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र, मलाई तपाईँको खाँचो छ परमेश्वर। मलाई मेरो असल मित्रको खाँचो छ। हालेलुया परमेश्वर, मलाई तपाईँको उपस्थितिमा लिएर आउनुहोस् परमेश्वर। हालेलुया। मलाई तपाईँको खाँचो छ, प्रेमको बहाउनु, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनु, येशू तपाईँको उपस्थितिमा डोर्याउनु, मेरो हृदय आत्मा फुकाउनुहोस्, नयाँ आशा र शक्ति भर्नुहोस्। मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ, प्रेमको बहाउनु, हालेलुया। सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनु, येशू। प्रभु मेरो परमेश्वर, तपाईँलाई म तपाईँको सामु आउँदछु परमेश्वर। मलाई डोर्याउनुहोस्, मलाई छुनुहोस् परमेश्वर। म तपाईँलाई दण्डवत गर्दछु। म जान्दछु कि मेरो परमेश्वर सबैभन्दा महान हुनुहुन्छ।
म जान्दछु कि मेरो परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ। म धन्यवाद दिन्छु तपाईँलाई, मलाई चुन्नुभएको निम्ति, मलाई बचाउनु भएको निम्ति, मेरो हृदयलाई सफा गर्नुभएको निम्ति परमेश्वर, मलाई यो अनन्त जीवन दिनुभएको, मलाई यो अगापे प्रेम दिनुभएको निम्ति धन्यवाद दिन्छु। साँच्चै प्रभु, तपाईँ जस्तो कोही छैन। तपाईँ एकमात्र परमेश्वर, एकमात्र राजा, एकमात्र उद्धारकर्ता हुनुहुन्छ। धन्यवाद तपाईँलाई। अनुग्रह, त्यो कृपा, त्यो प्रेम तपाईँलाई येशू ख्रीष्टको नाउँमा। हजुर भन्न सक्नुहुन्छ।
पल्टाउन सक्नुहुन्छ। तीनवटा पदहरूको खण्ड रहेको छ। पहिलो पत्रुस 5:8-10। माफ गर्नुहोला, पछाडिको पङ्खाहरू चलेको छैन, अगाडि अगाडि मिलेर पनि बस्न सक्नुहुन्छ हजुरहरू। ओके, गर्मी मौसममा पङ्खाले पनि तातो हावा फालिरहेको छ र परमेश्वरको वचनले चाहिँ आशा गर्छ हामीलाई परमेश्वरको वचनले शीतलता प्रदान गर्नेछ। पहिलो पत्रुस 5:8-10 म पढिदिन्छु है त। यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन। आमेन भन्नुहोस् न एकचोटि। ओके, ल, हामी विश्वासको जीवनमा चाहिँ हामीहरू हिँडिराखेका छौँ। हाम्रो जीवनको यात्रामा पनि हामीहरू हिँडिराखेका छौँ, होइन? यो एउटा यात्रा हो, जीवन चाहिँ एउटा यात्रा हो। अनि विश्वासीको लागि विश्वास पनि एउटा यात्रा हो प्रियहरू, होइन? अनि हजुरलाई म एउटा अनुरोध गर्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। अनि त्यो यात्रामा चाहिँ प्रियहरू विभिन्न खालका अवरोधहरू आउने गर्दछन्, विभिन्न खालका खाल्टा खुल्टीहरू आउने गर्दछन्, त्यो बाटोमा चाहिँ काँडाहरू आउने गर्दछन्, अनि होइन ढुङ्गाहरूका ठोस ठेस लाग्ने छन्, होइन? अनि भर्खरै पढेको पदले चाहिँ हामीलाई के भन्छ भने चाहिँ शैतानले चाहिँ आफ्नो तीरद्वारा चाहिँ हामीलाई आक्रमण गरिराखेको हुन्छ, होइन? निरन्तर रूपमा उसले हामीलाई आक्रमण गरिराखेको हुन्छ। अझ भन्ने हो भने यसलाई एउटा खेलसँग तुलना गर्न सकिन्छ। एउटा खेल भइराखेको छ अनि हामीहरू चाहिँ त्यो खेलका दर्शकहरू होइनौँ प्रियहरू, है? हामी त्यो खेलका दर्शकहरू होइनौँ, हामी चाहिँ त्यो खेलका खेलाडीहरू हौँ। के हौँ रे हामीहरू? हामी खेलाडीहरू हौँ, है? अनि त्यो खेल चाहिँ हाम्रो विश्वासको खेल चलिराखेको छ। अनि त्यो विश्वासको खेलमा चाहिँ हामीहरू एउटा खेलाडीहरू हौँ। अनि हाम्रो अपोनेन्ट टिम, हाम्रो विरोधी टिम चाहिँ शैतानको टिम हो, होइन? अनि हामी चाहिँ निरन्तर रूपमा उसको निशानामा हुन्छौँ। उसले हामीलाई ट्याकल गर्छ, होइन? उसले हामीलाई चाहिँ के भन्छ नेपालीमा डिफेन्स, त्यो डिफेन्सले चाहिँ हामीलाई अट्याक गरे जस्तै, होइन? शत्रुहरूले चाहिँ हामीलाई आक्रमण गर्छ हाम्रो विश्वासको सिलसिलामा। हजुरले फुटबल कतिको हेर्नुहुन्छ मलाई थाहा छैन, सायद जहाँसम्म लाग्छ धेरैले हेर्नुहुन्छ। फुटबल खेल्दाखेरि चाहिँ त्यो डिफेन्सले चाहिँ गोल हान्न नदिन पुरा ट्याकल गरिरहेको हुन्छ, होइन? छिर्के हानिरहेको हुन्छ, लडाउन प्रयास गरिराखेको हुन्छ भने गोल हान्ने खेलाडीले चाहिँ तपाईँलाई गोल हान्न प्रयास गरिराखेको हुन्छ, होइन? शैतानले पनि हाम्रो जीवनमा, हामी खेलाडीको रूपमा छौँ विश्वासको खेलमा, अनि शैतानले पनि हामीलाई एउटा निरन्तर रूपमा चाहिँ आक्रमण गरिराखेको हुन्छ, होइन? ट्याकल गरिराखेको हुन्छ, हाम्रो पोस्टमा चाहिँ गोल हान्न कोसिस गरिराखेको हुन्छ, है? तर बाइबलले हामीलाई यसरी सिकाउँदछ प्रियहरू, केमा खडा भएर चाहिँ त्यसको विरोध गर्ने रे हजुर? विश्वासमा दरिला भएर, होइन? विश्वासमा खडा भएर चाहिँ त्यसको विरोध गर।
हामी आफै त्यसको विरोध गर्न सक्दैनौँ, तर हामीभित्र हुने परमेश्वरमा भरोसा गरेर मात्रै हामी दियाबोलस शैतानको विरोध गर्न सक्छौँ। अझ भन्ने हो भने प्रियहरू, म आज हजुरलाई यो भन्न चाहन्छु, तपाईँ शैतानमाथि विजयी हुनुभएको छ, किनभने परमेश्वर तपाईँभित्र हुनुहुन्छ। हालेलुया। हजुर, येशूले यसरी प्रतिज्ञा गर्नुभयो, बाइबलमा यसरी लेखेको छ, तिमीहरू धन्यका हो, किनभने तिमीहरूभित्र जो हुनुहुन्छ नि उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हालेलुया। आफ्नो नजिकको साथीलाई भन्नुहोस्, तपाईँभित्र जो हुनुहुन्छ उहाँ महान हुनुहुन्छ। हालेलुया। आफ्नो हातहरू हल्लाउनु एकचोटि, प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद कि हामीभित्र जो हुनुहुन्छ उहाँ महान हुनुहुन्छ, होइन? अनि उहाँले हामीलाई यो विश्वासको खेलमा, यात्रामा चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो क्याप्टेन हुनुहुन्छ। हालेलुया। अघि भर्खर हामीले भजन 508 गायौँ, येशू मेरो कप्तान, होइन? अनि मेरो अगाडि कोही पनि खडा हुन सक्दैन। हालेलुया। हाम्रो अगाडि कोही पनि खडा हुन सक्दैन, किनभने हाम्रो अगाडि पनि हाम्रो कप्तान हुनुहुन्छ, हाम्रो पछाडि पनि हाम्रो सिंह हुनुहुन्छ, परमेश्वर हाम्रो सिंह हुनुहुन्छ, होइन? अनि एफिसी 6:10-18 चाहिँ उहाँले हामीलाई सम्पूर्ण हात हतियारहरू धारण गरेर हामी शत्रुको विरोध गरौँ भनेर उहाँले हामीलाई उत्साह दिनुहुन्छ प्रियहरू। हो, शैतान चाहिँ गर्जने सिंहको रूपमा यहाँ वर्णन गरिएको छ, ऊ भोकाएको छ, भोकाएको छ प्रियहरू, होइन? अनि एउटा अध्ययनले के देखाएको छ भने, हजुरले नेसनल जियोग्राफिकमा कतिको हेर्नुहुन्थ्यो पहिला पहिला जनावरहरूको वृत्तचित्र, होइन? जनावरहरूको वृत्तचित्र हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सिंहले चाहिँ अर्ना भैँसीहरूलाई आक्रमण गर्ने गर्दछ, होइन? जिराफहरूलाई आक्रमण गर्ने गर्दथ्यो, त्यो के अरे मृगहरूलाई आक्रमण गर्ने गर्दथ्यो, होइन? तर एउटा कुरा याद गर्नुहोस्, तिनीहरूले चाहिँ बाइबलमा यसरी यसरी भन्नुभएको छ, तिमीहरू चाहिँ भेडाका बच्चाहरू जस्तै हो, पाठाहरू जस्तै, हामी चाहिँ पाठाहरू जस्तै छौँ रे, है? अनि शैतान कस्तो छ रे? कस्तो छ रे? गर्जने सिंह। अब त्यो भोकाएको गर्जने सिंह र त्यो सानो भेडाको पाठा चाहिँ लड्न सक्छ कि सक्दैन होला? सक्छ कि सक्दैन होला? एक गाँसमै कर्याम कुरुम बनाइन्छ होला, होइन? एक गाँसमै के? एक गाँसमै, एक गाँसमै सक्दिन्छ त्यो भेडाको पाठालाई त सिंहले, होइन? तर एउटा कुरा याद गर्नुभएको छ, कहिले पनि सिंहले चाहिँ त्यो जिराफहरू, हर्ना भैँसीहरू, मृगहरू चाहिँ झुन्डमा एकै ठाउँमा भएको बेलामा चाहिँ उनीहरूले कहिले पनि आक्रमण गर्न सक्दैन, गर्दा त्यति प्रयास गरेको देखिँदैन। तर जो भिडबाट छुट्टिन्छ नि, भिडबाट अलग भएको जिराफलाई चाहिँ, भिडबाट अलग भएको जनावरहरूलाई चाहिँ उसले चाहिँ शिकार गर्ने गर्दछ। त्यस कारणले गर्दा आज म हजुरहरूलाई यही उत्साह दिन चाहन्छु, यूहन्ना 15 अध्यायमा भने जस्तै हामीहरू चाहिँ ख्रीष्टमा गाभिएका छौँ। हालेलुया। अनि हाम्रो दाखको बोट येशू हुनुहुन्छ, हाम्रो कप्तान येशू हुनुहुन्छ। अझ भजन सङ्ग्रह 23 अध्यायले भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। जब मेरो गोठालो मसँग हुनुहुन्छ, जब म झुन्डमा हुन्छु, तब मलाई कसैले पनि आक्रमण गरेर हराउन सक्दैन। हालेलुया। त्यस कारणले गर्दा झुन्डमा हुनुहोस्, आफ्नो कप्तानको, आफ्नो गोठालोको अधीनमा हुनुहोस्, अनि प्रभुमा दरिलो हुनुहोस्, अनि प्रभुमा विश्वास गर्ने मान्छेहरूलाई उहाँले सुरक्षा अनि प्रशस्तताको प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको छ। जय मसीह सबैजनालाई। यस समयमा हामी पास्टर भाइलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई। एकछिन है, म यहाँ व्यस्त छु, सबै झिकेछु मैले। ए।
हुन्छ, जय मसीह। सबैजना आराम हुनुहुन्छ? हजुर, ओके, बोल्नुपर्छ है हामी, नबोलिकन थाहा हुँदैन होइन? त्यही भएर परमेश्वर पनि हामीसँग बोल्नुहुन्छ ताकि हामीले थाहा गर्न सकौँ हामी के छौँ, विजयी छौँ। हामी केमा छौँ? हामी युद्धमा छौँ होइन? एक दुईवटा कुराहरू मलाई अत्यन्तै सुन्दर लागेको थियो जब पास्टर जेम्सले अगाडि प्रचार गर्दै हुनुहुन्थ्यो होइन? हामी चाहिँ युद्धमा छौँ, हामीसँग शत्रु छ जो डरलाग्दो छ होइन? हामी कमजोर छौँ, उसको तुलनामा हामी हेर्दाखेरि कमजोर देखिन्छौँ, तर हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग क्याप्टेन हुनुहुन्छ। अस्ति इन्डिया र पाकिस्तानको युद्ध भइरहेको थियो, अनि त्यहाँनिर समाचारहरूमा आइरहेको थियो कि इन्डियाको क्याप्टेन चाहिँ यो छ होइन, पाकिस्तानको क्याप्टेन चाहिँ यो छ होइन, जसले चाहिँ सिङ्गो लडाइँलाई नेतृत्व गर्न सक्छ, अनि यस कारणले गर्दाखेरि यसले जित्छ, यसले जित्छ भन्दै त्यहाँनिर चाहिँ एक हिसाबले अनुमान गरिँदै थियो। तर हामीसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ होइन, जो सेनाहरूका पनि सेनाहरूका पनि प्रभु हुनुहुन्छ उहाँ होइन। हामीसँग क्याप्टेन येशू ख्रीष्ट हुनुहुन्छ। त्यति मात्रै होइन, हामीसँग आत्मिक हतियार छ। पास्टर जेम्सले बताउँदै हुनुहुन्थ्यो, यदि हामीसँग हतियार छ भने हामी डराउन आवश्यक छ? युद्धमा छौँ, हामीसँग प्रशस्त हतियार छ, केले होइन त्यो युद्धलाई हामी जित्न सक्छौँ होइन, त्यो युद्धलाई जित्न सक्ने हतियार हामीसँग छ। अब हामी डराउन आवश्यक छ? छैन होइन। हामीसँग हतियार छ, हामी यसलाई प्रयोग गर्छौँ, हामी यसलाई थन्काएर राख्दैनौँ होइन, हामी हतियारहरूलाई प्रयोग गर्छौँ। र सँगै हामीसँग होइन अद्भुत प्रतिज्ञा छ, हामीले यो लडाइँ अवश्य पनि जित्छौँ। यो लडाइँ चाहिँ हामीले अवश्य पनि जित्छौँ, कारण हामीसँग हुने चाहिँ महान हुनुहुन्छ संसारमा हुने भन्दा। अनि जसले चाहिँ हामीलाई अत्यन्तै उत्साहित गरायो परिचयात्मक वचनले होइन। ओके, हामी ताली बजाउन सक्छौँ परिचयात्मक वचनको लागि। ओके, आजको मुख्य वचन पनि लगभग त्यसैसँग सन्दर्भित छ र हजुरहरू सबैजनालाई म फेरि पनि यो सूचना गर्न चाहन्छु। अर्को हप्ता चाहिँ हामी यहाँ सङ्गति गरेपछि हाम्रो लगभग 12:15 यहाँको सङ्गति सिद्धिन्छ। त्यसपछि चाहिँ बरलडाँडा मण्डलीको उद्घाटन छ, तपाईँहरू सबैजना त्यहाँ उपस्थित हुन सक्नुहुन्छ। त्यतिखेरसम्म गाडी खुल्छ होला होइन। अहिलेसम्म मण्डलीबाट गाडी रिजर्भ गर्ने केही किसिमको सल्लाहहरू भइसकेको छैन। जो जोसँग साधनहरू छ तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। 1:30 बजे हामी त्यहाँनिर त्यो मण्डली उद्घाटनको कार्यक्रम गर्नेछौँ र सँगै हाम्रो आत्मिक पिता जो चाहिँ ग्रेस नेपालका होइन सम्पूर्ण झुन्डहरूलाई उहाँले अगुवाई गर्नुहुन्छ। पास्टर राजन पनि आउँदै हुनुहुन्छ। अर्को शनिबार उहाँले यहाँ प्रचार गर्नुहुन्छ। हामी उहाँद्वारा सुन्न पनि उत्साहित छौँ। आमेन होइन। उहाँले यहाँ प्रचार गर्नुहुन्छ र त्यसपछि त्यहाँ पनि उहाँले प्रचार गर्नुहुनेछ र हजुरहरू सबैजना उत्साह साथ त्यो कार्यमा सहभागी हुन सक्नुहुन्छ। प्रभुले तपाईँहरूलाई अवश्य पनि होइन उत्साहित गराउनुहुनेछ र जोसिलो बनाउनु हुनेछ। त्यहाँको भवनलाई देखेर, त्यहाँको विश्वासीहरूलाई देखेर हामी अवश्य पनि उत्साहित हुनेछौँ। आमेन। ओके, आजको यो बिहान चाहिँ होइन विशेष गरी म चाहिँ हजुरहरूको माझमा हामी चाहिँ पवित्र आत्माको अभिषेकको विषयमा हामी हेर्न गइरहेका छौँ। विशेष गरी हाम्रो आँखाको अभिषेक, हाम्रो कानको अभिषेक र हाम्रो मनको अभिषेकको विषयमा चाहिँ आजको बिहान जब तपाईँहरूले सन्देश सुन्नुहुन्छ तपाईँहरूले यो कुराहरू चाहिँ अवश्य पनि थाहा पाउनुहुनेछ। हामीलाई थाहा छ कि हामी सबैजना जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामीले विश्वास गरेको क्षणमा हामीले नयाँ जन्म पाउँछौँ। आमेन। होइन, विश्वास गरेपछि हामीले नयाँ जन्म पाउँछौँ। अनि नयाँ जन्मको विषयमा हामीलाई थाहा छ। कतिजनालाई थाहा छ? हात उठाउनु नयाँ जन्मको विषयमा। छैन भने अहिले कागजमा प्रश्न लेखेर पठाउन सक्नुहुन्छ, हामी पर्सनल्ली भेट्न सक्छौँ है। ओके, अनि त्यहाँनिर चाहिँ विशेष गरी जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामीले नयाँ जन्म पाएका हुन्छौँ र सँगै होइन हामी चाहिँ त्यहाँनिर अभिषेक पनि हामीले होइन ख्रीष्टद्वारा प्राप्त गरेका हुन्छौँ। नयाँ जन्मसँगै हामीले अभिषेक पनि प्राप्त गरेका हुन्छौँ। हामी सबैजनासँग होइन ख्रीष्टको अभिषेक छ। होइन, कतिजनाले भन्छ पास्टर मात्रै अभिषेक गरिएको छ, अगुवाहरू मात्रै अभिषेक गरिएको छ, कतिजनाले भन्नुहुन्छ। तर हामी सबैजना चाहिँ होइन ख्रीष्टद्वारा होइन अभिषेक गरिएका छौँ। होइन, ख्रीष्टको निम्ति हामी एउटा निश्चित कामको निम्ति हामी छुट्याइएका छौँ। होइन, हामी निश्चित कुराहरूको निम्ति हामी छुट्याइएका छौँ। अभिषेक भनेको एक हिसाबले त्यो अर्थ पनि लगाउने गर्दछ। हामी परमेश्वरको निम्ति हामी छुट्याइएका छौँ। यस कारणले गर्दाखेरि हामी सबैजना के हौँ? अभिषिक्त जन हौँ। आमेन। हामी सबैजना अभिषिक्त जन हौँ। त्यहाँनिर जब साउलले दाउदलाई मार्न खोजिरहेको थियो, होइन, साउलले विभिन्न कारणले गर्दाखेरि चाहिँ दाउदलाई मार्न खोजिरहेको थियो। अनि त्यो क्रममा चाहिँ एक समय चाहिँ दाउदले चाहिँ साउललाई मार्नको निम्ति अवसर प्राप्त गर्छ। जब उसले अवसर प्राप्त गरिसकेपछि होइन उसले चाहिँ साउललाई कुनै पनि हानि गर्दैन। उसको दुश्मन थियो साउल एक हिसाबले, तर पनि दाउदले चाहिँ होइन साउलको हत्या गर्दैन। उसले चान्स पाए पनि, मौका पाए पनि उसले हत्या गर्दैन। तर उसले एउटा कुरा भन्छ, परमेश्वरको अभिषिक्त जनलाई होइन हात लगाउने मेरो कुनै अधिकार छैन। होइन, अनि त्यस कारणले गर्दाखेरि हामी सबैजना चाहिँ ख्रीष्टका अभिषिक्त जनहरू हौँ, हैन? हामी सबैजना चाहिँ ख्रीष्टका अभिषिक्त जनहरू हौँ। यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। र मैले अघि नै पनि भने, हामी सबैजनाले ख्रीष्टलाई विश्वास गरेपछि हामीले नयाँ जन्म पाउँछौँ अनि हामीसँग अभिषेक पनि छ। र हामीले कति समय हामीले सुन्ने गर्छौँ, हैन, पवित्र आत्माको शिक्षाहरू दिने क्रममा चाहिँ विशेष गरी पवित्र आत्माले भरिपूर्ण हुनु, पवित्र आत्मालाई नदुखाउनु अनि यस्ता शब्दहरू हामी देख्दछौँ। र जब पनि यो पवित्र आत्माले भरिपूर्ण हुनु भन्ने शब्दलाई हामी हेर्दछौँ भने यो चाहिँ हैन एक हिसाबले अभिषेकसँग एकदमै नजिक छ, हैन? पवित्र आत्माले भरिनु चाहिँ अभिषेकसँग एकदमै नजिक छ। र आज चाहिँ विशेष गरी हैन यो कुरालाई चाहिँ हामी हैन हेर्नेछौँ। र जब पनि हामी हेर्छौँ भने हरेक विश्वासीलाई चाहिँ विश्वास गरेको क्षणमा पवित्र आत्माको छाप लगाइएको हुन्छ। विश्वास गरेको क्षणमै हैन तपाईँ र मसँग चाहिँ पवित्र आत्मा आएर बास गर्नुभएको हुन्छ। तर हरेक विश्वासी चाहिँ पवित्र आत्माले भरिएको नहुन पनि सक्छ। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, तर पवित्र आत्माद्वारा भरिएको हामी नहुन पनि सक्छ कतिपय अवस्थामा, हैन? त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ चाहनुहुन्छ कि हामी चाहिँ हैन पवित्र आत्माले भरिपूर्ण भएको, हैन पवित्र आत्माले भरिपूर्ण भएर चाहिँ जिएको परमेश्वरले चाहनुहुन्छ। र कतिपय शिक्षाहरूले अनि यो किसिमको शिक्षाहरू सिकाउने गर्छन्, पवित्र आत्माले भरिनु भनेको चाहिँ तिमी जब पास्टरले तिमीलाई छुन्छ, जब तिमी हैन त्यहाँनिर साङ्गीतिक आराधना गरिरहेका हुन्छौ, तिमी त्यहाँनिर ढल्छौ, अनि यो चाहिँ पवित्र आत्माले भरिएको हो भनेर कतिपय शिक्षाहरूले त्यो तरिकाले सिकाएको हामी देख्छौँ। कतिपय शिक्षाहरूले यो कुराले सिकाउँछन् कि जब हैन पवित्र आत्माले तिमी भरिन्छौ, पवित्र आत्माले भरिनु भनेको चाहिँ तिमी चाहिँ अब हैन बरबराउँछौ। अनि उनीहरूले त्यसलाई एउटा आफ्नै किसिमको शब्द दिएका छन्, हैन स्वर्गीय भाषा बोल्छौ, अन्य भाषा बोल्छौ भनेर त्यो किसिमले सिकाएको कुराहरू हामी देख्न सक्दछौँ। तर जब हामी गलातीको पुस्तक 5 अध्यायलाई हामी पढ्छौँ भने पवित्र आत्माको फलहरू त्यहाँनिर उल्लेख गरिएको छ। पवित्र आत्माको फल के हो? प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वासता, नम्रता, संयम अनि यस्ता शब्दहरू छन्। त्यहाँनिर पवित्र आत्माको फल तिमीले व्यर्थमा बरबराउनु भन्ने लेखिएको छ? छैन, हैन? पवित्र आत्माको फल जब तिमी अनि पास्टरले तिमीलाई छुन्छ, तिमीले पवित्र आत्मा पाउँछौ, तिमी पवित्र आत्माले भरिपूर्ण हुन्छौ, तिमी ढल्छौ, त्यो लेखिएको छ। पवित्र आत्माको फल त्यो किसिमले त्यहाँनिर उल्लेख गरिएको छैन। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरू के शिक्षा हामीले पाइरहेका छौँ, हामीले कहाँद्वारा सुनिरहेका छौँ, हामीले के सुनिरहेका छौँ र त्यो चाहिँ हामीले एकदमै ध्यान दिन आवश्यक छ। हामीले बाइबललाई त्यही भएर अध्ययन गर्नुपर्छ। त्यही भएर हामी हजुरहरूलाई अनि यो उत्साह दिन्छौँ, तपाईँहरू बाइबल कक्षा आउनुहोस्। हामी बाइबल कक्षा आउँदैनौँ अनि हामी अन्य अन्य कुराहरू भिडियो हेरेर बस्छौँ, होइन, अन्य अन्य सम्प्रदायहरूको हामी सुन्न थाल्छौँ। अनि त्यसपछि हामी बाइबलको शिक्षालाई होइन, यो मण्डलीले यो गर्छ, यो पास्टरले यो गर्छ, यो पास्टरले यो सिकाउँछ, होइन, त्यो तरिकाले हामी होइन मूल्याङ्कन गर्छौँ। त्यही भएर हामी चाहिँ बाइबललाई अध्ययन गर्छौँ, होइन। पवित्र आत्माले भरिनु भनेको चाहिँ ढल्नु होइन, पवित्र आत्माले भरिनु भनेको व्यर्थमा बरबराउनु होइन, कसैले नबुझ्ने तरिकाले होइन नबरबराउनु होइन, के अरे बरबराउनु होइन, किनकि हाम्रो परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न। आमेन। जब त्यहाँनिर कुनै व्यक्तिले बोलिरहेको छ, अर्को व्यक्तिले त्यो बुझ्दैन भने त्यहाँनिर गोलमाल भइरहेको छ, होइन। एक हिसाबले होइन त्यहाँ एकले अर्काको कुराहरू पनि बुझेको छैन। जब पनि पवित्र आत्मा बोल्नुहुन्छ भने पवित्र आत्माको सेवकाईको विषयमा यूहन्नाको पुस्तक होइन 16 अध्याय 17 अध्याय त्यहाँनिर पढ्नुहुन्छ भने जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ, जब तिमीहरूमा शान्तिदाता आउनुहुनेछ, उहाँले आफ्नै त पक्षबाट उहाँले बोल्नुहुने छैन, उहाँले चाहिँ मैले जे बोलेको छु त्यो कुरा चाहिँ उहाँले सिकाउनु हुनेछ भनेर चाहिँ अनि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई सिकाउनुहुन्छ। पवित्र आत्मा आएपछि पवित्र आत्माले कसको विषयमा सिकाउनुहुन्छ? येशू ख्रीष्टको विषयमा, होइन। तर त्यहाँनिर हामी हेर्छौँ भने स्वर्गीय भाषा, यो भाषा, त्यो भाषा, होइन, हामी त्यहाँनिर पवित्र आत्माको भरिपूर्णलाई होइन बेग्लै किसिमले होइन व्याख्या गरेको कुराहरू हामी संसारमा देख्न सक्दछौँ। र अघि नै पनि भने पवित्र आत्माले भरिनु भनेको चाहिँ यो चाहिँ एक किसिमले अभिषेकलाई पनि यसले जनाउने काम गर्दछ। र आजको यो सङ्गतिमा चाहिँ विशेष गरी यो पवित्र आत्माको अभिषेक अथवा पवित्र आत्माले कसरी हाम्रो मनलाई अभिषेक गर्नुहुन्छ, कसरी हाम्रो कानलाई र हाम्रो आँखालाई उहाँले हैन अभिषेक गर्नुहुन्छ र यो किन आवश्यक छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। र विशेष गरी हामी हेर्छौँ भने हाम्रो मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यहाँनिर अन्य कुराहरू पनि धेरै महत्त्वपूर्ण छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मन हो। बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ अथवा हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ हाम्रो मन हो। अनि यो मनलाई चाहिँ हामीले हैन सुरक्षित गर्नुपर्छ। जब तपाईँहरूले हितोपदेशको पुस्तकलाई पढ्नुहुन्छ भने तिमीहरूले आफ्नो मनलाई हैन सुरक्षित गर्ने कुराहरूमा यत्नपूर्वक लाग भन्ने कुरा चाहिँ हैन त्यहाँनिर उल्लेख गरेको कुराहरू हामी देख्न सक्दछौँ। र यो मनलाई दुईवटा कुराहरूले चाहिँ एकदमै एक हिसाबले चाहिँ हैन बेमेल बनाइदिन्छ, यसले चाहिँ अशुद्ध बनाउने काम गर्दछ। पहिलो कुरा भनेको चाहिँ हैन त्यो मनभित्र छिर्ने दुईवटा गेटहरू छन्। पहिलो गेट भनेको चाहिँ हाम्रो आँखा हो हैन। हामीले हाम्रो आँखाले हामीले के हेर्छौँ त्यसले हाम्रो मनलाई असर गर्दछ हैन। त्यही भएर हामी हैन परमेश्वरको वचनलाई हेर्नको निम्ति भन्छौँ हैन, परमेश्वरको वचनमा भएका कुराहरूलाई हामी विश्वासीहरूलाई हेर्नको निम्ति उत्साहित दिन्छौँ हैन। हामीले के कुराहरू हेरिरहेका छौँ त्यसले हाम्रो मनलाई असर गर्छ अनि त्यही अनुसार हामी सोचिरहेका हुन्छौँ। दोस्रो गेट भनेको चाहिँ हाम्रो मनलाई हैन असर गर्ने दोस्रो गेट भनेको चाहिँ हाम्रो कान हो हैन। हामीले के सुन्छौँ त्यसले पनि हाम्रो मनलाई असर गर्दछ। हामीले त्यो के सुनिरहेका छौँ त्यो सुन्ने कुराले चाहिँ हाम्रो मनलाई असर गर्छ अनि त्यही अनुसार चाहिँ हामी के गर्छौँ, सोच्न थाल्दछौँ। त्यही भएर हामीले कसलाई सुनिरहेका छौँ यो चाहिँ हाम्रो निम्ति प्रश्न हो हैन। त्यहाँनिर चाहिँ यो दुईवटा गेटहरू छन्, आँखा र कान। अनि यो आँखाले हेर्दाखेरि पनि हामीले यदि गलत कुराहरूलाई हेरिरहेका छौँ भने हाम्रो मनलाई त्यसले असर गर्छ। यदि हामीले गलत कुराहरूलाई सुनिरहेका छौँ, गलत शिक्षाहरूलाई हामीले सुनिरहेका छौँ भने होला सुरुमा चाहिँ हैन उसको जीवनमा राम्रै कुराहरू देखिएला, तर बिस्तारै यदि त्यसले हैन कुनै पनि व्यक्तिले गलत कुरालाई सुन्नको निम्ति र गलत कुरालाई हेर्नको निम्ति हैन उसले यदि हैन आफ्नो हामी अत्यन्तै सजग हुनुपर्छ। त्यही भएर हामी हाम्रो वर्सिप लिडरहरूलाई, हाम्रा विश्वासीहरूलाई हामी सिकाउने गर्छौँ, मेटल सङहरू नसुन्नुहोस् हैन, किनकि त्यसमा एक हिसाबले हेर्ने हो भने त्यसमा पनि हैन दुष्टहरूको पूजाहरू गरिएको कुराहरू, मेटल सङहरू गाउनुभन्दा अगाडि हैन त्यहाँनिर विभिन्न किसिमको दुष्टहरूको पूजा, दुष्टहरूको आराधना गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। हामीले सुनेको कुराहरूले हाम्रो मनलाई असर गर्छ प्रियहरू हैन। हामीले के कुराहरू सुनिरहेका छौँ त्यही भएर हामी भन्छौँ, त्यही भएर प्रकाशको पुस्तकले भन्छ जसको कान छ त्यसले सुनोस्। के सुनोस्? परमप्रभुको वचन सुनोस्। किनकि रोमी 10 अध्यायको 17 पदले के भन्छ? विश्वास के द्वारा आउँछ? सुनवाईद्वारा मात्रै होइन, परमेश्वरको वचन सुनवाईद्वारा आउँछ हैन। जब परमेश्वरको वचन प्रचार हुन्छ म मेरा कानहरूलाई खोल्दछु। जब कसैले एक अर्काको विरुद्धमा कुरा गर्न थाल्छ म मेरो कानहरूलाई बन्द गर्छु हैन, किनकि त्यसले मेरो मनलाई असर गर्छ। जब कुनै व्यक्तिहरूले त्यहाँनिर गलत किसिमको कुरा एकले अर्काको विषयमा लिएर आउने गर्दछ, म त्यो कुराहरूलाई सुन्दिनँ हैन, म मेरो कानलाई बन्द गर्छु र म परमेश्वरलाई सुन्छु। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि हेर्ने कुरा र देख्ने कुराहरूले हाम्रो मनलाई असर गर्छ। हामीले मोबाइलमा के हेरिरहेका छौँ, विभिन्न अनि स्रोत र विभिन्न कुराहरू चाहिँ हामी मोबाइलमा, युट्युबमा, विभिन्न वेबसाइटहरूमा हामी प्रशस्त मात्रामा हामी भेट्छौँ। युट्युबमा परमेश्वरको वचन पनि छ र सँगै अन्य कुराहरू पनि छ हैन। हामीले के कुराहरूलाई हेरिरहेका छौँ त्यो कुराले हाम्रो मनलाई असर गर्छ, त्यही अनुसार हामी सोच्ने गर्दछौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो, के कुरालाई हेरेका छौँ र के कुरालाई सुनिरहेका छौँ हैन। त्यही भएर यो दुइटैले मनलाई असर गर्दछ र त्यही भएर चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई अनि यो मनलाई चाहिँ हैन त्यहाँनिर पवित्र पार्न नसक्ने भएको कारणले गर्दाखेरि जब हामी पहिलो कोरिन्थी 2 अध्यायको 16 पदमा हामी हेर्छौँ भने उहाँले हामीलाई नयाँ मन दिनुभएको छ हैन। उहाँले चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई नयाँ मन दिनुभएको छ। जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ हामीले चाहिँ नयाँ मन प्राप्त गरेका छौँ। पहिलो कोरिन्थी 2 अध्यायको 20 पद र फिलिपी 2 अध्यायमा पनि पढ्नुहुन्छ भने हामीसँग चाहिँ कसको मन छ? ख्रीष्टको मन छ। आमेन। हामीसँग चाहिँ ख्रीष्टको मन छ। त्यही भएर हामी परमेश्वरसँग सोच्न सक्छौँ। अब हाम्रो इच्छा हैन त्यो पुरानो मन जस्तो छैन।
हैन, हामीसँग अब नयाँ इच्छाहरू छन्, कारण हामीसँग ख्रीष्टको मन छ। हामीसँग अब नयाँ प्राथमिकताहरू छन्, कारण हामीसँग ख्रीष्टको मन छ। हैन, अब हामीसँग चाहिँ हैन नयाँ किसिमको सोचहरू छ, कारण हामीसँग चाहिँ ख्रीष्टको मन छ। के एउटा अविश्वासीले सोच्न सक्दछ बाइबल कलेज जानको निम्ति? के एउटा अविश्वासीले सोच्न सक्दछ एउटा हैन मलाई जसले मलाई मेरो विरुद्धमा छ त्यो व्यक्तिलाई क्षमा गर्नको निम्ति एउटा अविश्वासीले सोच्न सक्छ? के एउटा अविश्वासीले सोच्न सक्दछ अनुग्रह गर्नको निम्ति? के एउटा अविश्वासीले यी कुराहरू सोच्न सक्दछ? के एउटा अविश्वासीले यसरी हैन कुनै एउटा आफूभन्दा सानो व्यक्तिले अगाडि पुलपिटबाट प्रचार गरिरहेको छ हैन, एउटा अविश्वासी व्यक्तिले सुन्न सक्छ यसरी? तपाईँहरूले जसरी मलाई सुनिराख्नु भएको छ, के एउटा अविश्वासी व्यक्तिले यसरी सुन्न सक्छ? सक्दैन, हैन। तर हामीसँग नयाँ मन छ, तर हामीसँग ख्रीष्टको मन छ। हामी सुन्न सक्छौँ परमेश्वरलाई, हामी सुन्न सक्छौँ परमेश्वरका दासहरूलाई, हामी छत्र छायामा बस्न सक्छौँ। हामीसँग ख्रीष्टको मन छ, हामीसँग नयाँ मन छ, हामीसँग नयाँ किसिमका अब इच्छाहरू छन्, हैन। हाम्रा इच्छाहरू विगतको समयमा पैसा कमाउने, धन सम्पत्ति कमाउने, हैन, धेरै ठुलो नाम कमाउने र एक दिन चाहिँ हैन प्रख्यात हुने र एक दिन मर्ने, हैन, संसारको इच्छा त्यही किसिमको थियो। तर हामीसँग अब एउटा नयाँ इच्छा छ। हामी परमेश्वरलाई खुसी तुल्याउन चाहन्छौँ, हामी परमेश्वरको महिमा गर्न चाहन्छौँ, हामी परमेश्वरको निम्ति खडा हुन चाहन्छौँ। चाहे त्यहाँ पानी परोस्, चाहे त्यहाँ गर्मी होस्, हामी परमेश्वरको निम्ति उपलब्ध हुन चाहन्छौँ, किनकि हामीसँग अब एउटा नयाँ डिजायर छ, हामीसँग नयाँ इच्छा छ। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। मेरो जीवनका प्राथमिकताहरू अब नयाँ छन्। हिजोसम्म मैले सङ्गतिलाई भन्दा अन्य कुराहरूलाई मैले प्रेम गरेको थिएँ। हिजोसम्म मैले हैन परमेश्वरको कुराहरूलाई भन्दा अन्य कुराहरूलाई मैले खोजिरहेको थिएँ। मैले सत्यतालाई अधर्मले दबाएर राखेको थिएँ। रोमीको पुस्तक 1 अध्याय पढ्नुहुन्छ भने हैन त्यो कुरा देख्न सक्छौँ। तर अब मसँग ख्रीष्टको मन छ, अब मसँग नयाँ प्राथमिकता छ। हो, मसँग अन्य विभिन्न कुराहरू होला मेरो जीवनमा, हैन, विभिन्न मलाई बिजी बनाउने, मलाई व्यस्त बनाउने विभिन्न कुराहरू होला, तर मसँग अब नयाँ मन छ, अब मसँग नयाँ प्राथमिकता छ, मसँग ख्रीष्टको मन छ। म ख्रीष्टको सङ्गतिमा आफूलाई उपलब्ध गराउँछु, म बाइबल कक्षामा आफूलाई उपलब्ध गराउँछु, म घरेलु सङ्गतिमा आफूलाई उपलब्ध गराउँछु, म सुसमाचार प्रचारमा, म प्रार्थना सङ्गतिमा आफूलाई उपलब्ध गराउँछु, किनकि हामीसँग ख्रीष्टको मन छ। आमेन। कतिजनासँग ख्रीष्टको मन छ? हात उठाउन सक्नुहुन्छ? ओके, हामीसँग ख्रीष्टको मन छ। जुन क्षण हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामीसँग अब नयाँ मन छ। हामी परमेश्वरका सन्तान भएका छौँ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामी परमेश्वरको सन्तान भएका छौँ र सँगै अब हामीसँग हैन परमेश्वरले दिनुभएको नयाँ मन छ। हामीसँग पुरानो मन पनि छ र सँगै नयाँ मन पनि छ। यो दुईवटा मनबीच जहिले पनि युद्ध हुन्छ। अघि नै पनि हामीले युद्धको विषयमा हामीले सुन्यौँ। यो दुईवटा मनको विषयमा हैन जहिले पनि युद्ध हुन्छ। जब शनिबार सङ्गति जाने दिन आउँछ, आज त म शनिबार सङ्गति नजाउँ क्या हो, यसो त्यहाँनिर डाँडामा बस्यो भने, चटपट बेच्यो भने धेरै आम्दानी हुन्छ, शनिबार सङ्गति नजाउँ क्या हो। एउटा मनले त्यो भन्छ, पुरानो मनले। नयाँ मनले भन्छ, ख्रीष्टको मनले के भन्छ, होइन म आज जान्छु सङ्गति, मैले होइन चटपट बेचेर कमाउने भन्दा बहुमूल्य चिज म सङ्गतिबाट प्राप्त गर्छु, होइन। यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। म आज मेरो व्यापारलाई छोडिदिन्छु, म मेरो खाजा पसललाई छोडिदिन्छु, म मेरो आज ट्याक्सीलाई छोडिदिन्छु, मसँग ख्रीष्टको नयाँ मन छ, म सङ्गति जान्छु। आमेन। जोसेर भन्नुहोस् न आमेन भनेर। मसँग ख्रीष्टको मन छ प्रिय, मसँग ख्रीष्टको मन छ, हामीसँग ख्रीष्टको मन छ। धन्यवाद प्रभुलाई, अनि उहाँले हामीलाई ख्रीष्टको मन दिनुभएको छ। हामी उहाँसँग सोच्न सक्छौँ। पहिलो कोरिन्थी 2 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर बताइएको छ एउटा प्राकृतिक मानिस, आत्मिक मानिसको विषयमा र एउटा संसारिक मानिसको विषयमा। यो तीनवटा व्यक्तिको विषयमा पहिलो कोरिन्थी 2 अध्यायमा बताइन्छ। प्राकृतिक मानिस जसले मुक्ति पाएको छैन, ऊ नरक जान्छ एक दिन, यदि उसले येशू ख्रीष्टलाई आफ्नो जीवनकालभरि विश्वास गरेन भने। अर्को दोस्रो व्यक्ति भनेको संसारिक मानिस जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ तर पनि उसको सोचहरू प्राकृतिक मानिस जस्तै छ, हैन, उसले विश्वास चाहिँ गरेको छ, शनिबार सङ्गति पनि आउँछ, हप्तामा महिनामा एक दुई फेर आउँछ, अनि त्यो दोस्रो किसिमको मानिस हो संसारिक मानिस, जसले प्राकृतिक मानिसले जस्तै सोच्छ, जससँग प्राकृतिक मानिसको जस्तो दुईटा मन भए तापनि, एउटा आत्मिक मानिस र प्राकृतिक मानिसको दुइटै मन भए तापनि उसले चाहिँ प्राकृतिक मानिसको मनलाई आफ्नो जीवनमा हाबी हुन दिन्छ, त्यो चाहिँ संसारिक मानिस हो होइन। अर्को एकजना व्यक्ति भनेको चाहिँ आत्मिक मानिस हो। उसले चाहिँ परमेश्वरसँग सोध्छ, उसले परमेश्वरसँग सोध्छ, परमेश्वरको वचन अनुसार सोध्छ, परमेश्वरले जे भन्नुभएको छ त्यो अनुसार सोध्छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ होइन। त्यही भएर पावलले भनेछ नि पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 16 पदमा, हामीसँग ख्रीष्टको मन छ। एउटा आत्मिक व्यक्तिसँग, संसारिक व्यक्तिसँग पनि छ सँगै होइन, एउटा आत्मिक व्यक्तिसँग पनि अनि ख्रीष्टको मन छ र उसले ख्रीष्टको मनसँगै सोच्दछ अनि उसँग अब नयाँ इच्छा, नयाँ चाहना अनुसार सोध्छ। अनि जसको कारणले गर्दाखेरि अनि उसले चाहिँ परमेश्वरले अद्भुत कुराहरू उसको जीवनमा देखाउनुहुन्छ। जुन कुराहरू अनि एउटा आत्मिक मानिसले प्राप्त गर्छ, जुन कुराहरू एउटा आत्मिक मानिसले परमेश्वरको विषयमा थाहा गर्छ, त्यो संसारिक व्यक्तिले होइन, संसारिक विश्वासीले थाहा गर्न सक्दैन। अघिल्लो हप्ता मैले बताएको थिएँ होइन, दुई प्रकारको विश्वासीको विषयमा, एउटा डक्ट्रिनल, एउटा डिभोसनल। अनि एउटा डिभोसनल मात्रै, आराधना मात्रै गर्ने क्रिस्चियनले जति परमेश्वरलाई जानेको छ त्योभन्दा होइन एक हिसाबले हेर्ने भने यो आत्मिक कुराहरूमा मन लगाउने एउटा आत्मिक मन भएको व्यक्तिले, डक्ट्रिनल क्रिस्चियनले त्यो व्यक्तिले भन्दा धेरै गुणा होइन जानेको हामी देख्न सक्दछौँ। जब हामी यी के अरे डिभोसनल र डक्ट्रिनल होइन विश्वासीहरूको विषयमा हामी अध्ययन गर्छौँ भने हामी प्रस्थानको पुस्तकमा हामी जान सक्छौँ र त्यहाँनिर चाहिँ मोसा छन् जो डक्ट्रिनल विश्वासी हुन्, जसले परमेश्वरसँग समय बिताउँछ। जब केही समस्या हुन्छ ऊ चाहिँ परमेश्वरकोमा जान्छ। त्यहाँनिर अर्को एउटा झुन्ड छ, त्यो चाहिँ डिभोसनल, उनीहरूले आराधना पनि गर्छन्, परमेश्वरलाई धन्यवाद पनि चढाउँछन्। कति कति बेला फेरि उनीहरू गएर मूर्ति पनि बनाएर मूर्तिलाई पनि पुज्छन् होइन। त्यो चाहिँ एउटा असल उदाहरण हो। हामी चाहिँ मोसा जस्तो हुन चाहन्छौँ, हामी मोसाको ठाउँमा हुन चाहन्छौँ। हामीलाई जब कुनै आवश्यकता पर्छ, जब हाम्रो जीवनमा कुनै चिन्ता फिक्रीहरू आउँछ, म चाहिँ परमेश्वरकोमा जान्छु, परमेश्वरद्वारा सुन्छु, परमेश्वरको वचनद्वारा म निर्देशित हुन्छु। अनि त्यो व्यक्ति चाहिँ अब बल्ल अब हबक्कुकले भने जस्तो हुन्छ। हबक्कुकले के भन्छ? चाहे दाखको बोटमा फल फलोस् चाहे नफलोस्, म निर्णय गरेको छु, मैले निश्चय गरेको छु, मैले रमाउन निर्णय गरेको छु, मैले होइन ख्रिस्टमा रमाउन, परमेश्वरमा खुसी हुन मैले निर्णय गरेको छु। चाहे बाँच्न परोस् चाहे हाँस्न परोस्। एउटा होइन डिभोसनल क्रिस्चियनले पनि यो किसिमको गाउन सक्छ, तर यसलाई व्यवहारिक जीवनमा जिउने होइन त्यो व्यक्ति हो जो चाहिँ डक्ट्रिनल क्रिस्चियन होइन। हामी चाहिँ त्यो व्यक्तिहरू बन्न चाहन्छौँ होइन, हामी चाहिँ त्यो व्यक्तिको स्थानमा हामी हुन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, हामीले हाम्रो मनलाई के सुरक्षित गरेका छौँ? हामीले के परमेश्वरको वचनअनुसार सोचेका छौँ? के हामीले परमेश्वरको मनलाई हाम्रो जीवनमा हाबी हुनको निम्ति दिएका छौँ? यो चाहिँ हाम्रो निम्ति प्रश्न हो। हामीसँग पुरानो मन पनि छ, हामीसँग नयाँ मन पनि छ। र यो मनलाई होइन, हामीले कुन मनलाई चाहिँ हाबी बनाएको छौँ हाम्रो जीवनमा? हामी संसारिक मनलाई हाबी गरेर कतिपय अवस्थामा संसारिक भएका त छैनौँ। हामी यो स्टेजमा हुन सक्छ कतिपय अवस्थामा होइन, कतिपय अवस्थामा हामी संसारिक हुन सक्छौँ। ए आज त प्रार्थना सङ्गति पनि नजाउँ क्या हो, निन्द्रा लाख आज थकै लाग्छ, शरीरलाई रेस्ट चाहिएको छ, आज प्रार्थना सङ्गति नजाउँ क्या, ए आज बाइबल क्लास नजाउँ क्या हो, संसारिक मनले यसरी सोध्छ। तर आत्मिक मनको विषयमा हेर्नुहोस्, ऊ उपलब्ध हुन्छ जतिखेर पनि, ऊ आफैलाई उपलब्ध गराउँछ, ऊ परमेश्वरसँग सोध्छ, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ, मलाई यी कुराहरू उपलब्ध गर्नुको निम्ति। म बिहान प्रार्थना सङ्गति, जब म प्रार्थना सङ्गतिमा जान्छु, म मेरा निन्द्राहरू, मेरा विश्रामहरू म त्यहाँ पोख्न चाहन्छु, पोख्न सक्छु। हो, मेरो बेडले जुन किसिमको विश्राम मलाई दिन सक्दैन, त्योभन्दा कैयौँ ज्यादा विश्राम येशू ख्रीष्टसँगको प्रार्थनाले हामीलाई दिन्छ। आमेन। मत्ती 11 अध्यायमा येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूका फिक्रीहरू, तिमीहरूका चिन्ताहरू, तिमीहरूका बोझहरू म कहाँ विश्राम गर, बेडमा होइन। हो, हामीलाई बेडको पनि आवश्यकता छ, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामीलाई प्रार्थनाको आवश्यकता छ। आमेन। हाम्रो प्रार्थना सभाहरू एकदमै रित्तो देखिन्छ होइन, एक दुईजना अगुवाहरू मात्रै, एक दुईजना विश्वासीहरू मात्रै हामी देख्दछौँ। के तपाईँहरू ख्रीष्टसँग सोच्दै हुनुहुन्छ? यो चाहिँ हाम्रो निम्ति प्रश्न हो। प्रिय, परमेश्वर चाहनुहुन्छ उहाँसँगै सोचेको नयाँ मनलाई हाबी गराएको परमेश्वर चाहनुहुन्छ। हाम्रो आँखाहरूलाई, हाम्रा कानहरूलाई हामी के कुराहरूलाई हेरिरहेका छौँ, ती कुराहरूलाई याद गरौँ। संसारको कुराहरूलाई हेरिरहेका त छैनौँ। कलासी 3 अध्यायमा के भन्छन् पावलले? माथिको कुराहरूमा मन लगाऊ, यो संसारमा भएका कुराहरूमा होइन। संसारको कुराहरू बिति जानेछ, संसारको कुराहरू एक दिन सकिनेछ। सूर्यमुनि कुनै पनि नयाँ कुराहरू छैनन्। उपदेशक पनि यो कुरामा होइन एकदम सहमत हुन्छन्। संसारमा केही पनि नयाँ छैन, संसारका केही पनि कुराहरू अनन्तका छैनन्, सबै कुराहरू एक दिन नष्ट हुनेछ। जुन घामले अहिले हामीलाई गर्मी बनाइरहेको छ, फ्यान चलाइराख्नु परेको छ, यो घाम पनि एक दिन बितेर जानेछ। जुन घर, जुन बिल्डिङ तपाईँ र मैले बनाएका छौँ त्यो पनि एक दिन सकिनेछ प्रियहरू। तर हामीले हाम्रो मन केमा लगाउँ? अनन्तताका कुराहरूमा, ख्रीष्टसँग। यो चाहिँ हाम्रो निम्ति प्रश्न हो, यो चाहिँ हाम्रो निम्ति चुनौती हो प्रियहरू। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यही भएर हामीलाई हाम्रो मनलाई होइन अभिषेकको आवश्यकता छ। त्यही भएर हामीलाई हाम्रो मनलाई, हाम्रो आँखालाई, हाम्रो कानलाई अभिषेकको आवश्यकता परेको कुराहरू हामी देख्न सक्दछौँ होइन। त्यही भएर हामीलाई ख्रीष्टसँग हामीले सोच्न आवश्यक छ। त्यही भएर हामी चाहिँ पवित्र आत्माद्वारा भरिपूर्ण हुन अत्यन्तै आवश्यक छ। जब पनि हामी हेर्छौँ भने कुनै पनि घरहरू बनाउँदाखेरि घर बनाउने व्यक्तिहरूले होइन उनीहरूले के गर्ने काम गर्छन्, के गर्दछन्? टोपी लगाउने काम गर्छन् होइन, ताकि उनीहरूको टाउको चाहिँ सुरक्षित होस् होइन। कतिजनाले भन्छ मन कहाँ छ, यहाँ छ भन्छ होइन, तर हाम्रो वास्तविक मन चाहिँ होइन यहाँ आउँदछ होइन, जहाँद्वारा हामी सोच्ने गर्दछौँ। अनि त्यही भएर उनीहरूले चाहिँ आफ्नो शिरलाई सुरक्षित पार्नको निम्ति टोप लगाउने होइन काम गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ होइन। सायद कुनै व्यक्ति उसको हात भाँचियो भने होइन ऊ हातमा यस्तो गर्दै ऊ हिँड्न सक्ला, अनि उसको खुट्टा भाँचियो भने खुट्टा पनि यसो यसो गर्दै ऊ हिँड्न सक्ला होइन। त्यो शरीरमा विभिन्न समस्या भयो भने पनि ऊ बाँच्न सक्ला। तर यदि उसको टाउको कुच्चियो भने के हुन्छ भन्नुहोस् त? ऊ बाँच्न सक्छ? अवश्य पनि सक्दैन होइन। त्यही भएर येशू ख्रीष्टले शैतानको के कुचाउनु हुनेछ? शिर कुचाउनु हुनेछ होइन। त्यही भएर हामीलाई ख्रीष्टले एफिसी 6 अध्यायमा के को टोप दिनुभएको छ? मुक्तिको टोप दिनुभएको छ। आमेन। हामीसँग मुक्तिको टोप छ, हामी ख्रीष्टसँग सोच्न सकौँ ताकि हाम्रो सोचहरूलाई हामी के गर्न सकौँ? सुरक्षित गर्न सकौँ र त्यही भएर परमेश्वरले हामीलाई मुक्तिको टोप उहाँले दिनुभएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यसको मतलब हामीसँग मुक्तिको टोप छ। अब म सिद्धिएको कार्यलाई म पहिरन्छु होइन। मुक्ति चाहिँ सिद्धिएको कार्यले सम्भव भएको छ। मैले मुक्तिको टोप पहिरिएको छु भन्नुको मतलब मैले सिद्धिएको कार्यलाई पहिरिएको छु। मेरो सोचहरूमा म सिद्धिएको कार्यलाई पहिरिन्छु। जब मेरो भाइ चुक्छ म उसलाई हेर्छु होइन, उसलाई म केद्वारा हेर्छु? सिद्धिएको कार्य अनुसार हेर्छु। हो, वास्तवमै ऊ पनि म जस्तै सिद्ध छैन, ऊ पनि पापी छ। जब एउटा भाइ चुक्छ, जब एउटा बहिनी चुक्छ, म उसलाई सिद्धिएको कार्य अनुसार हेर्छु। मसँग मुक्तिको टोप छ, म उसलाई अनुग्रहद्वारा हेर्छु, म उसलाई अनुग्रहद्वारा सोच्छु। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि म अब उसलाई पदीय सत्यताद्वारा हेर्छु। जब मैले ख्रीष्टलाई विश्वास गरेको छु, मैले 95वटा कुरा विश्वास गरेको छेडमा पाएको छु। जब मेरो जीवनमा समस्या आउँछ, जब मेरो जीवनमा फिक्री आउँछ, जब मेरो जीवनमा चिन्ता आउँछ, म त्यो कुराहरूलाई हेर्दिनँ, तर मलाई ख्रीष्टले विश्वास गरेको क्षणमा 95वटा कुराहरू गर्नुभएको छ। अब म त्यो कुरालाई हेर्छु, अब म त्यो कुरा अनुसार सोच्छु। अनि त्यसपछि अनि मेरो जीवन चाहिँ चाहे दाखको बुटमा कुनै फल फलोस् नफलोस्, मैले निर्णय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न येशूमा हुन्छ। नत्र भने होइन हामी गाउन मात्रै सीमित हुन्छौँ। आशिष भाइले अगाडिबाट गाउनुहुन्छ, हामी सँगै गाइदिन्छौँ, तर जीवनमा त्यो चाहिँ हामी देख्दैनौँ। समस्या आउँछ अनि हामी पछि हट्छौँ, फिक्री आउँछ, चिन्ता आउँछ, हामी पछि हट्छौँ। तर याद गर्नुहोस्, हामीले ख्रीष्टसँग सोचौँ। हामीलाई ख्रीष्टले मुक्तिको टोप दिनुभएको छ, पदीय सत्यताहरूको 95वटा पदीय सत्यताहरूको टोप दिनुभएको छ। हामीलाई उहाँले सिद्धिएको कार्यको टोप दिनुभएको छ। उहाँले हामीलाई अनुग्रहको सन्देशको, अनुग्रहले दिएको मुक्तिको टोप उहाँले दिनुभएको छ। हामी त्यो अनुसार हेरौँ, हामी त्यो अनुसार हामी सोचौँ, हामी त्यो अनुसार जब हामी सोच्छौँ अनि हामी हाम्रो जीवनमा जस्तो सुकै भए तापनि हामी रमाउन सक्छौँ, हामी गाउन सक्छौँ, हामी खुसी हुन सक्छौँ। मलाई गर्मीले रोक्दैन, मलाई पानीले रोक्दैन, मलाई हावाहुरीले रोक्दैन। म परमेश्वरको निम्ति जतिखेर पनि आफैलाई उपलब्ध गराउन सक्छु। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो होइन। पवित्र आत्माले अभिषेक भएको मनले यो कुराहरू गर्दछ। पवित्र आत्माले भरिएको मनले चाहिँ यो कुराहरू गर्दछ।
नै पनि भने मैले हैन, जब हामीले यो संसारमा आमाको गर्भबाट हामी जन्मियौँ, हामीले त्यो बेलामा पनि मन पाएका छौँ। संसारका मानिसहरूले पनि सोच्छन् हैन, उनीहरूले संसारको सूर्यमणिको कुराहरूमा सीमित तरिकाले सोच्छन् हैन, उनीहरूसँग पुरानो मन छ, तर त्यो मनलाई कहिल्यै पनि नयाँ बनाउन नसक्ने भएको कारणले गर्दा त्यो मनले कहिल्यै पनि परमेश्वरसँग हैन त्यो मनले सोच्न सक्दैन हैन। यो मनले चाहिँ हैन जो पुरानो मन छ त्यो पुरानो मनले चाहिँ कहिल्यै पनि परमेश्वरको सत्यताहरूमा, परमेश्वरको वचनहरूमा त्यो मनले विश्वास गर्न सक्दैन हैन। त्यो मनले त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले भोलिको निम्ति फिक्री नगर। परमेश्वरको वचनले भनेको हो यो, भन्नुहोस् त, परमेश्वरको वचनले भन्छ नि भोलिको निम्ति फिक्री नगर भनेर। तर त्यो प्राकृतिक मनले यो कुरालाई विश्वास गर्न सक्दैन प्रियहरू। ऊ भोलिको निम्ति परिश्रम गर्न थाल्छ, भोलिको निम्ति उसले चिन्ता फिक्री गर्न थाल्छ हैन। के परमेश्वरले त्यसो भन्ने भन्दैमा के उहाँले भोलि हाम्रो भकारीमा ल्याएर फुत्त फालिदिनुहुन्छ हामीले कामै नगरिकन? प्राकृतिक मनले त्यो कुरा सोच्छ प्रियहरू हैन। के हामी परमेश्वरमा विश्वास गर्छौँ? आत्मिक मनले हैन, नयाँ मनले मात्रै परमेश्वरको वचनमा उसले विश्वास गर्न सक्छ। प्राकृतिकले मनले भन्छ हैन, म यसको अधीनमा बस्न म चाहन्न, त्यो चाहिँ मभन्दा सानो छ, त्यो मभन्दा यो छ, त्यो मभन्दा कमजोर छ, त्यो मभन्दा हैन कम शिक्षित छ, म त्यसको छत्र छायामा बस्न चाहन्न हैन। एउटा प्राकृतिक मनले त्यो भन्छ, तर आत्मिक मनले भन्छ दाउदले जस्तै, यो परमेश्वरले राख्नुभएको व्यक्ति हो। यो परमेश्वरले यदि उहाँको इच्छा अनुसार यसले गलत गर्यो भने यसलाई परमेश्वरले विस्थापन गर्नुहुन्छ हैन। प्राकृतिक मन र आत्मिक मनले अनि यो किसिमले सोचेको कुराहरू हामी देख्न सक्दछौँ। त्यही भएर परमेश्वरले चाहिँ हामीलाई हैन आत्मिक के अरे हाम्रो मनको अभिषेकको विषयमा हैन उहाँले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। याकुब 1 अध्यायको 21 पदमा हामी हेर्छौँ भने तिमीहरूको मनबाट सबै फोहोरहरू हटाऊ हैन, तिमीहरूको मनबाट सबै फोहोरहरू हटाऊ र परमेश्वरको वचनलाई तिमीहरूले ग्रहण गर भनेर चाहिँ हैन त्यहाँनिर याकुबले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। भजन सङ्ग्रह 23 अध्यायको 5 पदलाई हामी हेर्छौँ भने जुन अघि नै पनि हामीले परिचयात्मक वचनमा हामीले सुनेका थियौँ हैन, परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ हैन, उहाँले चाहिँ हामीलाई हरियो खर्कामा डोर्याउनुहुन्छ हैन, हरियो खर्कामा हामीलाई चराउनुहुन्छ, शान्त पानीनिर उहाँले हामीलाई डोर्याउनुहुन्छ। त्यति मात्र होइन, उहाँले मेरो शिरलाई तेलले के गर्नुहुन्छ? अभिषेक गर्नुहुन्छ हैन। जब पनि हामी बाइबलमा हामी हेर्छौँ भने तेलले केलाई प्रतिनिधित्व गर्छ? पवित्र आत्मालाई हो हैन। धेरै जस्तो ठाउँमा चाहिँ तेलले पवित्र आत्मालाई जनाएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। दाउदले जब भजन सङ्ग्रह 23 अध्याय लेख्दैछन्, उनी समस्यामा छन्, उनी कष्टमा छन्, उनी भागेका छन्, उनी मरुभूमिमा छन्। अब उनीले त्यो अवस्थामा भजन सङ्ग्रह 23 को 5 पदमा भन्छन्, परमप्रभुले मेरो शिरलाई उहाँले तेलले चाहिँ अभिषेक गर्नुहुन्छ। हो, म समस्यामा छु, म कष्टमा छु, म सोच्न सक्छु ए म यत्रो वर्ष विश्वास गरेर पनि परमेश्वरले मलाई मरुभूमिमा लिएर आउनुभयो, मेरो आफ्नै छोराहरूले मलाई लखेटे, उसले त्यसरी सोच्न सक्थ्यो उसले प्राकृतिक मन अनुसार। तर उसको शिरलाई परमेश्वरले के गर्नुभयो? पवित्र आत्माले अभिषेक गर्नुभयो। आमेन। हामीलाई यो किसिमको अभिषेकको आवश्यकता छ। हामी पनि दाउद जस्तै समस्यामा हुन सक्छौँ, तर परमप्रभुले उहाँको तेलले हामीलाई अभिषेक गर्नुहुन्छ। अझै त्यसपछिको खण्डलाई हामी हेर्छौँ भने उहाँको कचौरा चाहिँ हैन, जुन कचौरामा उहाँले भर्नुहुन्छ त्यो चाहिँ भरिएर पोखिन्छ। आमेन। जब म परमेश्वरको तेलद्वारा, परमेश्वरको पवित्र आत्माद्वारा भरिपूर्ण हुन्छु, अब त्यो चाहिँ भरिएर पोखिन्छ हैन। म चाहिँ यदि त्यो कार्नल माइन्ड अनुसार हैन, प्राकृतिक मन अनुसार जब म सोच्छु भने अब मेरा सोचहरू त्यही अनुसार हुन्छन् हैन। अब म त्यही अनुसार भरिएर अरूसँग पोखिन सक्छु हैन। म अर्काको विषयमा कुरा गर्ने कुरामा भरिएर पोखिन सक्छु, अर्कालाई दोष लगाउने कुरामा म भरिएर पोखिन सक्छु, अर्कालाई क्षमा नदिने कुरामा म भरिएर पोखिन सक्छु जब म प्राकृतिक मनद्वारा भरिन्छु भने। तर सँगै जब म परमेश्वरद्वारा, परमेश्वरको आत्माद्वारा भरिन्छु, अब म फेरि पनि पोखिन्छु, म प्रेमद्वारा भरिन्छु, म अनुग्रहद्वारा भरिन्छु हैन। म चाहिँ मेरो भाइलाई हैन प्रेम गर्ने कुराहरूद्वारा भरिन्छु। आमेन।
अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो हैन। हामी चाहिँ के द्वारा भरिएका छौँ, हामीले कुन मनद्वारा हामी चलिरहेका छौँ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अब हामी केही कुराहरू हामी हेर्दैछौँ, आत्मिक मनले चाहिँ के गर्छ त हैन। पहिलो कुरा चाहिँ यो कुराहरू अघि नै पनि आएको छ हैन। आत्मिक मनले के गर्छ? पहिलो कुरा हैन, उसले चाहिँ जब ऊ चाहिँ आत्मिक मन हुन्छ, आत्मिक मनद्वारा ऊ चाहिँ नियन्त्रित हुन्छ भने उसले चाहिँ प्रेमद्वारा सोच्छ हैन। आत्मिक मनले चाहिँ प्रेमद्वारा उसले सोच्दछ। पहिलो कोरिन्थी 13 अध्यायको हामी 4 देखिबाट 8 सम्मको खण्डमा हामी हेर्छौँ भने हामी त्यो खण्डहरूलाई पढौँ न। पहिलो कोरिन्थी 13 4 देखि 8 पदमा यसरी भनिएको छ, प्रेमले खुबै सहन्छ। यत्रो वर्ष क्षमा दियो, यत्रो वर्ष हैन, खुबै सहन्छ प्रेमले हैन। परमेश्वरको प्रेमले जब पवित्र आत्माद्वारा भरिएको मनद्वारा यदि हामी सोच्छौँ भने हामी खुबै सहन्छौँ। त्यस्तो कुनै पनि बिन्दु छैन कि नसहन सक्ने हैन। परमेश्वरको मनद्वारा हामी सोच्छौँ भने हामी अन्तिम बिन्दुसम्म पनि हैन, उसले मलाई मार्ने अवस्थासम्म पनि, ऊ मेरो हैन एकदमै विरुद्धमा गएको अवस्थासम्म पनि उसले चाहिँ हैन यो प्रेमले सहिरहन्छ। त्यसपछि यो दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन हैन, घमण्डले फुल्दैन। कति व्यक्तिहरू हुन्छ नि आफ्नै मात्रै प्रशंसाहरू खोज्ने हैन, घमण्डले फुलिने। तर यो प्राकृतिक मनद्वारा होइन, आत्मिक मनद्वारा जब हामी भरिन्छौँ भने त्यो व्यक्तिले चाहिँ पहिला कुरो उसले खुबै सहन्छ, ऊ एकदमै दयालु हुन्छ हैन। प्रेमले हैन कहिल्यै पनि डाहा गर्दैन। यो प्राकृतिक मन होइन, आत्मिक मनद्वारा सोच्ने व्यक्तिले कहिल्यै पनि डाहा गर्दैन। मेरो भाइ बढ्दैछ, जब बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्ट आउँदै गरेको देख्छ, म घट्नु आवश्यक छ, उहाँ चाहिँ बढ्नु आवश्यक छ। उसले कहिले पनि भनेन कि होइन योभन्दा पहिला त म आएको हुँ हैन। बप्तिस्मा दिने यूहन्नाले त्यो कुराहरू उसले भन्न सक्थ्यो हैन, तर उसले कहिले पनि भनेन, कारण ऊ चाहिँ पवित्र आत्माले भरिपूर्ण व्यक्ति थियो हैन। येशू ख्रीष्टको सेवकाईलाई उसले भन्यो कि म घट्नु आवश्यक छ, उहाँ चाहिँ बढ्नु आवश्यक छ हैन। प्रेमले चाहिँ कहिले पनि हैन यो कुराहरू उसले गर्दैन। उसले चाहिँ 5 पदमा हामी हेर्छौँ भने उसले रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ। आमेन। अनि यो कुरा हामी देख्छौँ। त्यसपछि 7 पदमा हामी हेर्छौँ भने सबै कुराहरू सहन्छ, सबै कुरामा विश्वास गर्छ, सबै कुरामा आशा गर्छ, सबै कुरामा धीरज धार्छ। अनि 8 पदमा हामी हेर्छौँ भने यो प्रेम चाहिँ कहिल्यै पनि टल्दैन। संसारको प्रेम टल्न सक्छ, तर यो प्रेम कहिले पनि टल्दैन। चाहे भविष्यवाणीहरू हुन् त्यो बितेर जानेछन्, चाहे भाषाहरू हुन् ती बन्द हुनेछन्, चाहे ज्ञानहरू होस् त्यो बितेर जानेछ, तर यो प्रेम चाहिँ, यो किसिमको प्रेम, परमेश्वरसँग सोच्ने मनको प्रेम कहिले पनि बितेर जाँदैन। आमेन। यो किसिमको प्रेम चाहिँ कहिले पनि बितेर नगएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र दोस्रो कुरा, जब हामी आत्मिक मनद्वारा सोच्छौँ, यो अभिषेक भएको मनले यसरी सोच्दछ, उसले चाहिँ विशेष गरी जहिले पनि अनुग्रह उसले गर्दछ, जहिले पनि उसले अनुग्रह गर्दछ। पहिलो कोरिन्थी 10 अध्यायको 12 पदमा हामी हेर्छौँ भने हामी यो कुरा हामी देख्न सक्दछौँ। र उसले किन अनुग्रह गर्दछ? कारण अनुग्रहले चाहिँ जहिले पनि खडा बनाउने काम गर्छ। आमेन। हैन, अनुग्रहले चाहिँ मानिसहरूलाई खडा बनाउने काम गर्दछ। हितोपदेश 24:16 पदमा सायद हुनुपर्छ, धर्मी जन चाहिँ 7 गुणा 70 चोटि लडे तापनि ऊ चाहिँ खडा हुन्छ, कारण ऊ चाहिँ अनुग्रहमा लडेको छ। त्यस कारणले गर्दाखेरि यो मानिसले हैन जहिले पनि हैन अनुग्रह गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसपछि अर्को कुरा, आत्मिक मनले जहिले पनि नम्रतामा सोच्दछ। फिलिपी 2 अध्यायको 5 को विषयमा यसले बताउँछ कि हैन आत्मिक मनले जहिले पनि नम्रतामा सोच्दछ। बुढाबुढीको झगडा हुँदाखेरि पनि हैन एउटा आत्मिक मनले जहिले पनि के गर्छ? नम्रतामा सोच्छ। मण्डलीमा झगडा हुँदाखेरि पनि, मण्डलीमा विद्रोह हुँदा पनि उसले के गर्छ? नम्रतामा उसले सोच्ने काम गर्दछ। र एउटा आत्माद्वारा अभिषिक्त मनले जहिले पनि आफ्नो आँखालाई चाहिँ सही कुराहरूतर्फ उसले लगाउने काम गर्दछ। होइन, एउटा आत्मिक मनले चाहिँ जहिले पनि सही कुरालाई हेर्दछ। होइन, उसले चाहिँ प्रेमको आँखाले हेर्छ, उसले क्षमाको आँखाले हेर्छ। जब हामी श्रेष्ठ गीत 1 अध्यायको 15 पदमा हामी हेर्छौँ भने त्यहाँनिर बताइएको छ, तिम्रो आँखा चाहिँ ढुकुरको जस्तो छ भनेको छ। ढुकुरले जहिले पनि के गर्ने काम गर्छ? ढुकुरको आँखाले चाहिँ एकदमै होइन नम्रतालाई यसले दर्शाउने काम गर्छ। तिम्रो आँखा चाहिँ ढुकुरको जस्तो, गिद्धको जस्तो छ भनेर यहाँ भनेछ त। गिद्धले त के हेरेर चाहिँ आक्रमण गर्नको निम्ति हेर्छ नि त, होइन? तर तिम्रो आँखा चाहिँ ढुकुरको जस्तो छ यहाँनिर उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। जब येशू ख्रीष्टको बप्तिस्मा भयो अनि बप्तिस्मा हुने बेलामा त्यहाँनिर ढुकुर होइन त्यहाँनिर उडेर आएको हामी देख्न सक्दछौँ। र यसले पनि पवित्र आत्मालाई होइन दर्शाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र पवित्र आत्माले नियन्त्रित भएको मन, भरिएको मन, अभिषिक्त मनले जहिले पनि ढुकुरले जसरी प्रेमिलो तरिकाले उसले अनुग्रही तरिकाले उसले हेर्ने गर्दछ। र अर्को कुरा भनेको पवित्र आत्माले भरिएको व्यक्तिले अथवा अभिषिक्त मनले होइन ख्रीष्टलाई, अरू व्यक्तिहरूलाई, एकअर्कालाई चाहिँ विशेष गरी ख्रीष्टद्वारा होइन उसले हेर्ने काम गर्दछ। गलाती 2 अध्यायको 20 पदले के भन्छ? अब म जिउँदिनँ, ख्रीष्ट ममा जिउनुहुन्छ। हामी सबैजनाले भनौँ त, हामी केद्वारा जिउँछौँ? ख्रीष्टद्वारा जिउँछौँ। हामीसँग को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हरेकसँग हुने, सबैजनासँग हुने येशू ख्रीष्ट भएको। अब म सबैलाई ख्रीष्टद्वारा हेर्छु। आमेन। अब म सबैलाई अनुग्रहद्वारा हेर्छु, ख्रीष्टलाई म सबैलाई म सिद्धिएको कार्यद्वारा हेर्छु। र विशेष हामी ख्रीष्टद्वारा हेर्छौँ। अनि ख्रीष्ट जस्तो सुन्दर अनि ख्रीष्ट जस्तो श्रेष्ठ अरू कोही पनि छैन। जब परमेश्वरले हामीलाई पनि हेर्नुहुन्छ भने उहाँले हामीलाई ख्रीष्टद्वारा हेर्नुहुन्छ, होइन? परमेश्वरले त हामीलाई ख्रीष्टद्वारा हेर्नुहुन्छ, जो वास्तवमै धर्मी हुनुहुन्छ, उहाँ जस्तो पवित्र कोही पनि छैन, होइन? बुझ्दै हुनुहुन्छ? परमेश्वर जस्तो पवित्र कोही पनि छैन। उहाँले त हामीलाई, हामी जस्तो पापी व्यक्तिलाई उहाँले ख्रीष्टद्वारा हेर्नुहुन्छ भने हामी परमेश्वर जस्तो पवित्र छैनौँ। यो भिडका कोही पनि व्यक्तिहरू, मैले एक हिसाबले भन्दैछु यसलाई, हो हामी वास्तवमा येशू ख्रीष्टलाई विश्वास गरेको क्षणमा पवित्र भएका छौँ, होइन? हामी सबैजना चाहिँ एक हिसाबले हेर्ने भने हामी परमेश्वर जस्तो पवित्र र परमेश्वर जस्तो सिद्ध छैनौँ। अरूलाई दोष लगाउनको निम्ति, होइन, अरूलाई चाहिँ अरूभन्दा आफू धर्मी देखिनको निम्ति। त्यही भएको कारणले गर्दाखेरि हामी एकअर्कालाई हामी कसरी हेर्छौँ? ख्रीष्टलाई, होइन, ख्रीष्टद्वारा हामी चाहिँ एकअर्कालाई हेर्ने गर्दछौँ। एउटा आत्मिक मनले अनि यसरी हेरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। श्रेष्ठ गीत 2 अध्यायको 14 पदले पनि यो भन्दछ, म तपाईँलाई हेर्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु भनेर त्यो पदले उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यसपछि अनि एउटा आत्मिक मनले जहिले पनि वचनलाई सुन्छ र त्यसलाई सुन्ने मात्र होइन, त्यसलाई समझ्छ पनि अथवा बुझ्छ पनि। र सांसारिक मनले चाहिँ यो कुरा गरेको हामी देख्न सक्दैनौँ, तर आत्मिक मनले के गर्छ? अभिषिक्त मनले परमेश्वरको वचनलाई सुन्छ। चाहे पुलपिटबाट जोसुकै होइन, परमेश्वरको जन, परमेश्वरले राख्नु भएको जन, मैले जोसुकै भन्नुको मतलब मैले यहाँनिर चाहिँ भन्न खोजेको कुरा चाहिँ होइन, परमेश्वरद्वारा सिकाइएको व्यक्तिहरू, त्यहाँनिर बाइबलमा बताइएको छ, मलाई सिकाइएको ओठहरू दिएको छ, होइन, सिकाइएको व्यक्तिहरू दिएको छ भनेको छ। जब सिकाइएको कुनै पनि व्यक्तिहरू अगाडिबाट प्रचार गर्छन् भने म त्यो कुरालाई सुन्छु। एउटा आत्मिक मनले त्यो कुरा गर्दछ, होइन, एउटा आत्मिक मनले त्यो कुरा गर्दछ। म होइन सुन्दछु, एउटा आत्मिक मनले, आत्मिक कानले, अभिषिक्त कानले अनि यो कुरा गर्ने गर्दछ। तर संसारको मानिसहरूले, संसारको मनले उसले वचन सुन्न पनि सुन्ला, तर उनीहरूले वास्तवमै होइन बुझ्न सक्दैन। त्यही भएर श्रेष्ठ गीत 2 अध्यायको 14 पदमा हामी यो कुरा देख्न सक्छौँ कि म तपाईँलाई देख्न चाहन्छु, म तपाईँलाई बुझ्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ, होइन? त्यो कुरा चाहिँ त्यहाँ उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र येशू ख्रीष्टको सेवकाईलाई पनि हामी हेर्छौँ भने येशू ख्रीष्ट आफै पनि बिहान र रातको अन्तिम प्रहरसम्म पनि उहाँ चाहिँ पिताद्वारा उहाँ सुन्नको निम्ति जानुभएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ।
किनकि उहाँसँग अभिषिक्त कान थियो। अनि येशू ख्रीष्टसँग चाहिँ अभिषिक्त कान थियो। अनि त्यस कारणले गर्दाखेरि उहाँ पिताद्वारा सुन्नको निम्ति उहाँ बिहानै र रातको अन्तिम पहरसम्म पनि उहाँ चाहिँ हैन सुन्न गएको, पिताद्वारा सुन्न गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि यो चाहिँ हाम्रो निम्ति पनि अत्यन्तै अद्भुत कुराहरू छन्। त्यही भएर यूहन्ना 10 अध्यायको 27 पदले भन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, हैन, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूले मलाई पछ्याउँछन्। हामी उहाँको स्वर नसुनिकन, उहाँको स्वरलाई हामीले नध्यान दिइकन हामी उहाँलाई पछ्याउन सक्दैनौँ। सायद हामीले अन्य कुराहरूलाई पछ्याएका छौँ होला यदि हामीले उहाँलाई सुनेका छैनौँ भने, हैन। त्यही भएर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, पछ्याउनको निम्ति सबैभन्दा पहिला तिमीहरूले मलाई सुन, हैन, मेरा भेडाहरूले मलाई सुन्छन् र मलाई पछ्याउँछन्, हैन। हामी चाहिँ उहाँलाई सुन्न आवश्यक छ। त्यही भएर लुका 8 अध्यायको 18 पदमा हामी हेर्छौँ भने, ध्यान देऊ तिमीहरू कसरी सुन्छौ, ध्यान देऊ र तिमीहरूले कसरी सुन्छौ र के सुन्छौ। यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो, हैन। हामी सुन्ने भन्दैमा हामी जो पाए त्यसलाई सुन्दैनौँ, हैन। जो पाए त्यही भन्नुको मतलब जो बाइबलद्वारा सिकाइएको छैन, जसले बाइबललाई प्रचार गरेको छैन, हामी तिनीहरूलाई सुन्दैनौँ। त्यही भएर तिमीहरूले के कुरालाई सुनेका छौ, कसरी सुनिरहेका छौ, आँखा बन्द गरेर सुनिरहेका छौ कि घुर्दै सुनिरहेका छौ कि कसरी सुनिरहेका छौ, त्यो कुरालाई ध्यान देऊ, हैन। यहाँनिर लुकाले यो कुरा भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हैन त्यहाँनिर चाहिँ हाम्रो कानको पनि अत्यन्तै अभिषेक हुन चाहिँ आवश्यक छ। जब हामी पुरानो करारमा हामी हेर्छौँ भने त्यहाँनिर पुजारीहरूको कानमा चाहिँ हैन तेलले चाहिँ अभिषेक गरिने गरिन्थ्यो। यसको मतलब चाहिँ उनीहरूले परमेश्वरसँग सुन्न सकुन्। पुजारीहरूले चाहिँ मानिसहरू र परमेश्वरको बिचमा मध्यस्थ गर्ने काम गर्थे, हैन, बुझ्दै हुनुहुन्छ? पुजारीहरूले चाहिँ मानिस र परमेश्वरको बिच मध्यस्थ गर्ने काम गर्थे। मानिसको कुरा परमेश्वरलाई, परमेश्वरको कुरा मानिसलाई, हैन। यदि अब पुजारीको कान अभिषेक भएको छैन भने उसले अब परमेश्वरद्वारा सुन्दैन, उसले आफ्नै विचार प्रस्तुत गर्छ, हैन, आफ्नै सोचहरू उसले प्रस्तुत गर्छ, आफ्नै भावनाहरू उसले प्रस्तुत गर्छ। तर उसलाई तेलद्वारा उसको कान अभिषेक गरिन्छ, जसको कारणले गर्दाखेरि अब उसले परमेश्वरद्वारा सुन्छ र परमेश्वरको कुरा मानिसहरूलाई बताउने काम गर्छ। त्यही भएर हामीलाई पनि जब दोस्रो पत्रुसको पुस्तक 2 अध्यायमा हेर्छौँ भने 8-9 पदमा भनिएको छ, हामी पनि राजकीय पुजारीगिरी हौँ। आमेन। हाम्रो तेल पनि, हाम्रो कान पनि हैन उहाँको आत्माद्वारा अभिषेक हुन आवश्यक छ र हामी उहाँको आवाजलाई सुन्न सकौँ। हरेक प्रचारकहरूको कान, हैन, हरेक लिडरहरूको कान, हरेक पास्टर शिक्षकको कान, हरेक संयोजकहरूको कान परमेश्वरको आत्माद्वारा अभिषेक हुन अत्यन्तै आवश्यक छ, हैन, ताकि हामी परमेश्वरको कुरा मानिसहरूलाई बताउन सकौँ। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। हरेक विश्वासीहरूको अभिषेक, कानको अभिषेक आवश्यक किन छ? ताकि तपाईँहरू सबैजना कुनै न कुनै क्षेत्रको अगुवाहरू हुनुहुन्छ। कतिजना आफ्नो परिवारको हुनुहुन्छ होला, कतिजना आफ्नो बालबच्चाको हुनुहुन्छ, हैन, अथवा कुनै झुन्डको तपाईँहरू हुनुहुन्छ। हामी सबैजनालाई यो अभिषेकको आवश्यकता छ। अनि जब पवित्र आत्माको अभिषेक भएको कानले के गर्छ? परमेश्वरलाई सुन्छ, हैन, परमेश्वरलाई सुन्छ, अन्य कुरालाई होइन, हैन, उसले परमेश्वरलाई सुन्छ। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। र जब एउटा व्यक्तिको, हैन, एउटा विश्वासीको अभिषेक कान हुन्छ, तब मात्रै उसले हैन परमेश्वरलाई सही किसिमले उसले आराधना गर्न सक्छ, हैन। सही किसिमले यदि हामी परमेश्वरलाई आराधना गर्न चाहन्छौँ भने हामीले परमेश्वरलाई सुन्न आवश्यक छ। हामीसँग अभिषेक भएको कान हुन आवश्यक छ। त्यही भएर चाहिँ भजन सङ्ग्रह 1 अध्यायको 1 पदमा के भन्छ? तिमीहरू कस्तो झुन्डमा नबस, गिल्ला गर्नेहरूको झुन्डमा नबस, दोष लगाउनेहरूको झुन्डमा नबस, हैन। त्यो कुराहरू तपाईँहरूले घर गएर अध्ययन गर्न सक्नुहुन्छ, अथवा तपाईँहरू यसमा चाहिँ अत्यन्तै जानकार हुनुहुन्छ। आमेन। ओके, नसुत्नुहोस् है, नसुत्नुहोस्, सिद्धिन लाग्यो। त्यही भएर चाहिँ हामीले के सुनेका छौँ त्यो कुरामा हामी अत्यन्तै ध्यान दिन आवश्यक छ, हैन। हामीसँग चाहिँ यो अभिषिक्त मन, हामीसँग अभिषिक्त कान र हामीसँग अभिषिक्त आँखा हुन आवश्यक छ, जसको कारणले गर्दाखेरि हामी सही कुरालाई सोच्न सक्छौँ र सही किसिमको हैन अभ्यास विश्वासी जीवनमा हामी गर्न सक्छौँ। आमेन। अनि वास्तवमै हैन आत्माको अभिषेकले हाम्रो जीवनमा धेरै किसिमका बदलावहरू हैन लिएर आउने काम गर्दछ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस् हामी यो समय आफ्नो पाउमा खडा हुन सक्छौँ। हामी यस समय प्रार्थना गरौँ न, होइन? कतिपय अवस्थामा हामी त्यही प्राकृतिक मन अनुसार हामीले सोचिरहेका हुन सक्छौँ र परमेश्वरका ती गहिरा र गुप्त कुराहरू हामीले नदेखिरहेका हुन सक्छौँ। साधारण कुराहरूमा हामी व्यस्त भएका हुन सक्छौँ। हामी सोचौँ न यो विषयहरूमा हामी हुन्छौँ। होइन, आजको सन्देशद्वारा तपाईँहरू गिल्टी फिल नगर्नु। हामी सबैजना चुक्छौँ यो कुराहरूमा। हामी सबैजना चाहिँ होइन, कुनै न कुनै अवस्थामा गएर कुनै न कुनै अवस्थामा हामी चाहिँ यो संसारिक मनले हामी सोच्न सक्छौँ, तर पनि हामीसँग ख्रिस्टको मन छ। हामी अझै पनि हामीसँग समय छ। अब भोलिका दिनहरूमा हामी ख्रिस्टको मनद्वारा हामी सोच्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी उहाँसँग सामर्थ्य मागौँ, हामी परमेश्वरसँग सोचौँ एक समय।
के अरे धर्मे आन्टी बिरामी हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरिदिनु अरे। अनि मेरो माइतको आमाको लागि पनि प्रार्थना गरिदिनु है।
नाम के अरे आमा?
धर्म आन्टी मेरो
हजुर। हुन्छ, हामी प्रार्थना गर्न सक्छौँ। यस समय हाम्रो धर्म आमा जो बिरामी हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, उहाँको निम्ति हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। सँगै हाम्रो एलिसिबा दिदीको मम्मी बुद्धिमाया आमाको निम्ति पनि हजुरहरूले प्रार्थनामा सम्झिन सक्नुहुन्छ, उहाँहरूको चङ्गाइको निम्ति। हुन्छ, आउनुहोस् हामी केही समय प्रार्थना गरौँ। हुन्छ, हाम्रो एल्डर दाइले प्रार्थना गरिदिनुहुन्छ अगाडि।
हुन्छ, हामी प्रार्थनामा जानेछौँ। त्योभन्दा अगाडि छोटो एउटा वचन हामी हेरेर प्रार्थनामा जानेछौँ। निरन्तर हजुरहरू निरन्तर प्रार्थनामा अघि बढ्नुहोस्। म यो वचन पढ्दै गर्दा हजुरहरू प्रार्थनामा अघि बढ्नुहोला। अनि पहिलो पत्रुस 1:13 13देखि 16 यसरी लेखेको छ, यसकारण आफ्नो मनको कम्मर कस, सचेत रहो र त्यस अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइनेछ। आज्ञाकारी छोरा छोरीहरूले जस्तो आफूलाई आफ्नो अज्ञानतामा गरिएका पहिलेका अभिलाषाहरू अनुसारको नबनाओ, तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि सारा चालचलनमा पवित्र हो। अनि 16 पदमा यस्तो लेखिएको छ, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनकि येशू भन्नुहुन्छ म पवित्र छु। आमेन। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो विश्राम दिनमा हजुर हामीसँग हजुरका दासहरूद्वारा बोल्नु भएको छ। हामीले चढाएका आराधनाहरू, भेटीहरू तपाईँले स्वीकार गर्नुभएको छ। पवित्र आत्माको अभिषेक र भरिपूर्णता आज हामीलाई तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हरेक एक जो यहाँ उपस्थित हुनुहुन्छ र विभिन्न कारणवश आज उपस्थित हुन नसक्ने हाम्रा प्रियहरूलाई पनि प्रार्थनामा राख्छौँ प्रभु। तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। तपाईँको ताजा अभिषेकले छुनुहोस् प्रभु। आजको यो रेकर्डेड भिडियोद्वारा पनि तपाईँका परदेशमा बस्ने छोराछोरीहरू आत्मिक रूपले भरिन सकेको होस्। उहाँहरूको उन्नतिको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँको अभिषेक त्यहाँ पनि खन्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। कतिजना रोगी अनि बिरामीहरू हुनुहुन्छ, शरीरसँग जुझ्दै हुनुहुन्छ, तर पनि तपाईँमा आशा लिएर आउनुभएको छ। ती हरेकको रोगहरू तपाईँ परमेश्वरले चङ्गाई गर्नुहोस् भनेर प्रार्थना गर्छु प्रभु। यदि प्रभु कोही यहाँ यस्तो व्यक्ति हुनुहुन्छ जसले आजसम्म प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका पाउनु भएको छैन, उहाँलाई उद्धारकर्ता र मुक्तिदाता, स्वर्गको एउटै बाटो भनेर थाहा गर्ने मौका पाएको थिएन अथवा थाहा गरेर पनि विश्वास गरेको थिएन, तर आज कोही हुनुहुन्छ जसलाई विश्वास गर्ने मन आएको छ प्रभु, उहाँलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्।
अनि त्यो व्यक्तिले यसरी प्रार्थना गर्नुहोस्, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँले मेरो निम्ति यूहन्ना 3:16 भने जस्तै आफ्नो पुत्रलाई पठाउनु भएको रहेछ। मेरो निम्ति उहाँ कलवरी क्रुसमा मर्नु भएको रहेछ। 3 दिन 3 रातपछि बौरी उठी हाम्रो पापलाई हरण गर्नुभएको रहेछ अनि मलाई स्वर्गको नागरिक बनाउनु भएको रहेछ। र मैले आज यो कुरालाई थाहा गरेको छु र तपाईँको त्यो मुक्ति उद्धारलाई स्वीकार गरेको छु। मेरो पापहरूको निम्ति म दुखित छु, तर मेरो हृदयमा तपाईँ आज आउनुहोस् र तपाईँको स्वर्गीय आनन्दले मलाई भर्नुहोस्। म तपाईँको हुन चाहन्छु, तपाईँको छोराछोरी हुन चाहन्छु भने आज तपाईँले यसरी प्रार्थना गर्नुभएको छ भने परमेश्वरले आज नै तपाईँलाई आफ्नो छोराछोरी तुल्याउनु भएको छ। आज त्यसरी विश्वास गर्नुभएको छ भने नजिकको आफ्नो साथीलाई आफ्नो विश्वासको साक्षी दिनुहोस्, मण्डलीमा निरन्तर आउनुहोस् अनि परमेश्वरको बोलावटमा अघि बढ्नुहोस्। प्रभु धन्यवाद। हरेक एकलाई तपाईँको हातमा हामी राख्छौँ। अबको कोभिडको सङ्गतिको निम्ति पनि हामी प्रार्थना गर्छौँ। जान आउन हामीलाई सहायता दिनुहोस्। यो यातायातको असुविधा भएको समयमा पनि प्रभु मानिसहरूलाई त्यहाँ भेला हुने मन दिनुहोस् भनी प्रार्थना बिन्ती गर्छु। सबै कुरामा आशिष गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।
अन्तिममा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरूको व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन र हाम्रो मण्डलीय जीवनमा रहिरहेको होस्। आमेन। जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।